पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। येशूको साथमा क्रुससम्मको यात्रा आज महान लेनकालको 24औं दिन विश्वासयोग्य हुनु बोलाइएको प्रस्थान 20 अध्यायको 1 देखि 20, भजन सङ्ग्रह 37 को 25 देखि 35, पहिलो तिमोथी 2 अध्यायको 1 देखि 13, सन्त मत्ती 25 अध्यायको 14 देखि 23। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्छ। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो उहाँले गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। तर मेरो दास मोशासित त म त्यसो गर्दिनँ, त्यो त मेरो सबै घरानामा विश्वासी छ। गन्ती 23 अध्यायको 19, पहिलो तिमोथी 2 अध्यायको 13, गन्ती 12 अध्यायको 7। विश्वासयोग्य हुनुको अर्थ भरोसा योग्य, अटल र नडगमगाउने हुनु हो। पवित्र बाइबलले चार प्रकारले यस किसिमको विश्वासयोग्यताको बारेमा कुरा गर्दछ। परमेश्वरको गुणको रूपमा, मानिसहरूमा हुने सकारात्मक गुणको रूपमा, धेरैजना मानिसमा नपाइने गुणको रूपमा अनि पवित्र आत्माको वरदानको रूपमा। विश्वासयोग्य शब्दको प्रयोग विश्वास गर्ने अर्थमा पनि गरिन्छ, जस्तो एफेसस र कलस्सीका क्रिस्चियनहरूको सम्बन्धमा गरिएको छ। एफिसी 1 अध्यायको 1, कलस्सी 1 अध्यायको 2। पवित्र बाइबलले परमेश्वरको विश्वासयोग्यताको बारेमा बारम्बार कुरा गर्दछ। हामी घरिघरि थाहा पाउँदछौँ कि जब परमेश्वरले केही गर्छु भन्नुहुन्छ तब त्यो अवश्य गर्नुहुन्छ। त्यो असम्भव देखिए पनि जब उहाँले केही भन्नुहुन्छ त्यो हुन आउँछ। विगतमा पनि यस्तै भएको छ, अहिले र भविष्यमा पनि उहाँले यस्तै गर्नुहुनेछ। यदि यस्तो नहुँदो हो त, यदि परमेश्वर एकैचोटि पनि अविश्वासयोग्य हुनुभएको भए उहाँ परमेश्वर हुनुहुन्न थियो अनि हामी उहाँको कुनै पनि प्रतिज्ञामाथि भरोसा गर्न सक्ने थिएनौँ। तर कुरा यो छ कि सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। पहिलो राजा 8 अध्यायको 56 पद। परमेश्वर अनन्त रूपले भरोसायोग्य, स्थिर र अटल हुनुहुन्छ, किनकि विश्वासयोग्यता उहाँभित्र रहेको गुणहरूमध्ये एउटा हो। परमेश्वरले विश्वासयोग्य हुने कोसिस गरिरहनु पर्दैन, उहाँ यसै पनि विश्वासयोग्य हुनुहुन्छ। उहाँ जो हुनुहुन्छ त्यसका निम्ति विश्वासयोग्यता अनि अति महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 89 को 8, हिब्रू 13 अध्यायको 8। उहाँको विश्वासयोग्यतामा परमेश्वरले हामीलाई दुष्टबाट बचाउनुहुन्छ, हाम्रो परीक्षालाई सीमित पारिदिनुहुन्छ, हाम्रो पापहरू क्षमा गरिदिनुहुन्छ र हामीलाई पवित्र पार्नुहुन्छ। दोस्रो थेसलोनिकी 3 अध्यायको 3, पहिलो कोरिन्थी 10 अध्यायको 13, पहिलो यूहन्ना 1 अध्यायको 9, फिलिप्पी 1 अध्यायको 6, पहिलो कोरिन्थी 1 अध्यायको 9। विश्वासयोग्यताले हाम्रो सबै सम्बन्धहरूलाई प्रभावित गर्दछ। बाइबलले भन्छ यो परमेश्वरबाटको वरदान हो। जब हामी ख्रीष्टलाई प्रभुको रूपमा ग्रहण गर्छौँ तब पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ र प्रेम, आनन्द, शान्ति र विश्वस्तका आशिषहरू ल्याउनुहुन्छ। गलाती 5:22। यी आशिषहरूको पूर्णता परमेश्वरसितको हाम्रो हृदयमा र उहाँका आत्माप्रतिको समर्पणमा निर्भर हुन्छ। हामी परमेश्वरको वचन पढ्ने र त्यसमा रहने अनि प्रार्थनामा प्रभुलाई खोज्ने कुरामा विश्वासयोग्य हुनुपर्छ। भजन सङ्ग्रह 1 अध्यायको 1 र 2, एफिसी 6 अध्यायको 18। जुन व्यक्ति नम्रता र समर्पित सेवामा परमेश्वरको साथमा निरन्तर हिँड्दछ उसलाई विश्वासयोग्य भन्न सकिन्छ। विश्वासयोग्यता नभएको क्रिस्चियन जीवनमा कोही पनि आत्मिक क्षेत्रमा गहिरो रूपमा बढ्न सक्दैन। 10 आज्ञाको पहिलो दुईवटा आज्ञा हामी परमेश्वरप्रति विश्वासयोग्य हुने कुरासँग सिधै सम्बन्धित छ अनि यो स्पष्ट छ कि परमेश्वरले अइमान्दारी सहन सक्नु छैन। हाम्रो विश्वासयोग्यता ठाडो र तेर्सो रूपमा सही र स्वस्थ हुनुपर्छ। पवित्र बाइबलले हामीलाई अविश्वासयोग्य हुँदा भोग्नुपर्ने प्रतिफलको बारेमा चेतावनी दिन्छ। ती चेतावनीहरू हुन आवश्यक छन्। जसरी हामी भजन गाउँछौँ, हामी बरालिन सक्छौँ, मैले प्रेम गरेको परमेश्वरलाई त्यागौँला। हाम्रो उद्देश्यहरू सही भए पनि हृदयले धेरैचोटि निर्णय लिन सक्दैन। हितोपदेश 20:6, यर्मिया 20:6, सन्त मत्ती 26:75। हाम्रो आत्मीय यात्रा विश्वासयोग्य परमेश्वरको साथमा सुरु हुँदछ, किनकि परमेश्वरको वचनले भन्छ, तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले यो गर्नुहुनेछ। परमेश्वरप्रति विश्वासयोग्य हुँदा त्यसले हामीलाई शान्ति र आश्वासनको निश्चयता दिन्छ, जुन उहाँका अनन्त प्रतिज्ञाद्वारा ल्याइन्छ अनि स्वर्गमा अनन्त जीवनको इनाम हुन्छ। पहिलो शमूएल 2:35 भन्नुहुन्छ, मेरो निम्ति एउटा विश्वासयोग्य पुजारी नियुक्त गर्नेछु, जसले मेरो मनमा र हृदयमा भएको कुरा अनुसार गर्नेछ। परमेश्वरले विश्वासयोग्यतालाई परिभाषित गर्दै त्यो ख्रीष्टको आज्ञा पालन गर्नु हो भन्नुभएको छ। सायद हामी सिपालु अगुवा र सञ्चारकहरू हौला, तर अनाज्ञाकारिताले हामीलाई परमेश्वरले भन्नुभएको जस्तो प्रकारको विश्वासयोग्य मानिस हुन अयोग्य बनाउँछ। बाइबलमा परमेश्वरले हामीलाई दिनुभएको वरदान र योग्यताहरू प्रयोग गर्ने विषयमा धेरै जोड दिएको छ। परमेश्वरले हाम्रो जीवनमा लगानी गर्नुभएको छ अनि उहाँले त्यसबाट केही फिर्ता पाउने आशा राख्नुहुन्छ। विश्वासयोग्यता हामीसँग जे छ त्यसले हामी के गर्छौँ भन्ने कुरामा आधारित हुन्छ। पहिलो पत्रुस 4:10। परमेश्वर उहाँका मानिसहरू विश्वासयोग्य हुँदा प्रसन्न बन्नुहुन्छ। येशूले एउटा दृष्टान्त भन्नुभयो, स्याबास असल र विश्वासयोग्य नोकर, त थोरै कुरामा विश्वासयोग्य भइस्। सन्त मत्ती 25:21। सन्त पावलले यस विषयमा हामीलाई केही निर्देशन दिँदछ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्र्नको निम्ति म अघि बढिरहेको छु। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो भयो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। फिलिप्पी 3:12-14। पवित्र धर्मशास्त्रले केही बढी नै चर्चा गरेको त्यो गुणान गराउने हस्तान्तरण प्रतिज्ञाको बारेमा विचार गर्नुहोस्। हामीले सिकेका कुरा हामीले विश्वासयोग्य मानिसहरूलाई सुम्पर्नुपर्छ अनि ती विश्वासयोग्य मानिसहरूले त्यो अरूलाई सुम्पर्नुपर्छ अनि अरूले अझै अरूलाई सिकाउनुपर्छ। यदि मण्डलीको बितेको 2000 वर्षमा विश्वासयोग्य पुरुषहरू स्थिर नभएको भए आज हामी यहाँ हुने थिएनौँ। जुन मानिसहरूले परमेश्वरले तिनीहरूलाई सुम्पाउनु भएको कुरा तत्परता साथ अरूलाई हस्तान्तरण गरे। बाइबलले भन्छ, विश्वासयोग्य हुनु भनेको हाम्रो वचन वा प्रतिज्ञाहरू पुरा गर्नु हो। अप्रसन्नता हुनुको पहिलो कारण वचनहरू पुरा नगर्नु हो। जब परमेश्वरले हाम्रो विश्वासयोग्यताको मूल्याङ्कन गर्नुहुन्छ, तब हामीले गरेका प्रतिज्ञाहरू पनि उहाँले जाँच्नुहुन्छ। हितोपदेश 20:25। जब परमेश्वरले हाम्रो विश्वासयोग्यताको मूल्याङ्कन गर्नुहुन्छ, त्यस बेला उहाँले हाम्रो सञ्चार सम्पर्क गर्ने कौशल हेर्नुहुन्न, तर विश्वासदेखि बाहिर र भित्रका मानिसहरूसँग कसरी कुराकानी गऱ्यौँ भनी सोच जाँच्नुहुन्छ। अर्को शब्दमा विश्वासयोग्यताको चिन्ह एक किसिमको साक्षी हो जुन हामी हाम्रो वरिपरिका मानिसहरूले देखाउँछौँ। अनि दोस्रो कुरा, उहाँले अरू मानिससित भएको हाम्रो सम्बन्धलाई पनि हेर्नुहुन्छ। के हामी हाम्रा सम्बन्धहरूलाई वास्ता गर्छौँ वा महत्त्व दिन्छौँ? विश्वासयोग्यता वर्तमान समय खोलाको विरुद्ध बग्दछ र त्यो यो मेरो संस्कृति भन्ने विचारद्वारा प्रेरित हुँदैन। परमेश्वर भन्नुहुन्छ, विश्वासयोग्यताको प्रमाण अरूप्रति ध्यान दिने, हाम्रो व्यवहार र हाम्रो जीवन दिने आफैमा ध्यान केन्द्रित नगरेर अरूलाई वास्ता गर्ने कुरामा पाइन्छ। एक विश्वासयोग्य व्यक्तिले कुन कुरा महत्त्वपूर्ण छ र कुन छैन भनी जान्दछ। एक विश्वासयोग्य व्यक्तिले आफ्नो जीवन कसरी लगानी गर्नुपर्छ भनी जानेकै हुन्छ। एक विश्वासयोग्य व्यक्तिले आफ्नो जीवनलाई महत्त्वपूर्ण बनाउँछ। एक विश्वासयोग्य व्यक्तिले महत्त्वपूर्ण र तुच्छ सुन र खिया बीचको भिन्नता जान्दछ। विश्वासयोग्यता भनेको जीवन भनेको भौतिक कुराहरू जम्मा गर्नु मात्र होइन, तर त्योभन्दा बढी हो भन्नु हो। बाइबलले भन्छ, हामी माछाहरू जस्तो भई जिउनुपर्छ। त्यो भौतिकवादी संसारमा नदीको उल्टो धारामा पौडिनुपर्छ। विश्वासयोग्यताको प्रमाण हामीले संसारको चलनको अघि झुक्न इन्कार गरेका र भौतिक सुख र सम्पत्तिको पछि नलागेका कुराद्वारा प्रमाणित हुँदछ। विश्वासयोग्यताको प्रमाण सेवकाईका निम्ति धेरै समय दिनलाई सरल जीवनशैली चुनेको कुराद्वारा पनि प्रमाणित हुँदछ। हितोपदेश 28:20। परमेश्वरले प्रयोग गर्न सक्नुहुने विश्वासयोग्य मानिसहरू खोजिरहनु भएको छ।
दोस्रो इतिहास 16:9। परमेश्वरले विश्वासयोग्य मानिसहरू खोज्न शारीरिक प्रत्यक्ष सक्रियता साथ पहल गरिरहनु भएको छ, जसले उहाँले प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो इतिहास 16:9। विश्वासयोग्य मानिसहरू पाउन गाह्रो हुन्छ। हितोपदेश 6:20-6, भजन सङ्ग्रह 53:2-3। विश्वासयोग्यता, आशिष र विजय पाउनको निम्ति मुख्य कुरा सन्त यूहन्ना पहिलो यूहन्ना 5 अध्यायको 4-5। हितोपदेश 28:20। परमेश्वरले हाम्रो विश्वासयोग्यता विभिन्न प्रकारले जाँच्नुहुन्छ। के तपाईँ विश्वासयोग्य मानिस बन्नको निम्ति यस क्षेत्रमा तपाईँलाई आशा अझ निर्माण गर्ने र असल बनाउन मौका परमेश्वरले दिनुहुन्छ? यो लेन्टको समयमा एक विश्वासयोग्य जीवनको रूपमा चिनियोस्। हामी हाम्रो सम्बन्धहरूमा, हामीले काम गर्ने ठाउँमा, रुपियाँ पैसाको कुरामा, आफूले दिएको वचन पुरा गर्नमा र हामीले गर्ने सबै कुरामा विश्वासयोग्य बनाऔँ। हामी संसारको निम्ति नमुना बनाऔँ र हाम्रो विश्वासयोग्यद्वारा ख्रीष्टको प्रतिनिधित्व गरौँ। तपाईँको विचारमा परमेश्वरले कुन कुन प्रकारले हाम्रो विश्वासयोग्यताको जाँच गर्नुहुन्छ, ती विषयमा विचार गर्नुहोस्। तपाईँ विश्वासयोग्य मानिसको रूपमा कसलाई हेर्नुहुन्छ? तिनीहरूमा एउटै किसिमको कुन कुन गुणहरू छन्? मलाई कुन कुन क्षेत्रमा परमेश्वर मानिसको अघि विश्वासयोग्य हुन कठिन पर्छ, ती लेख्नुहोस्। प्रभुप्रति विश्वासयोग्य हुन मेरो निर्णयहरू के के हुनेछन् र म कुन व्यावहारिक कदमहरू चाल्नेछु? म आफूले दिएको वचन र प्रतिज्ञाहरू पुरा गर्न भरमग्दुर कोसिस गर्नेछु। मेरो सम्बन्धहरूमा म विश्वासयोग्य रहनेछु, अरूलाई महत्त्व दिनेछु र कसैलाई पनि धोका दिने छैन। प्यारो परमेश्वर, तपाईँप्रति अविश्वासी भएको र तपाईँको वचनलाई मैले व्यस्त गरेको समयहरूका निम्ति म दुःखी छु। हे प्रभु, माथि कृपा गर्नुहोस् अनि तपाईँप्रति मेरो मण्डली र म जुन मानिसहरूसँग बस्छु उनीहरूप्रति विश्वासयोग्यतामा बढ्न मलाई अनुग्रह दिनुहोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।